सभामुख महोदय, आज पनि हामी सम्मानित सदनमा दोस्रो दिनमा छौँ र तिनटै मन्त्रालयको छलफलको प्रक्रियामा मान्य सदस्यहरूले आफ्ना धारणाहरू राखिसक्नु भएको छ। मैले पनि आफ्नो धारणा राख्न यहाँ उभिएकी छु। हिजो पनि मन्त्रालयका विविध विषयहरूमा केही छलफलमा उठेका विषयवस्तुहरूमा मैले आफ्नो धारणा राखेको थिएँ। आज पनि विभागीय मन्त्रालयको हिसाबले फरक प्रसङ्गमा कुरा गर्नुपर्ने भएको हुँदा र विशेष गरी महिला, जनजाति, दलित र अपाङ्ग र सबै विषयहरूमा यी तिनटै मन्त्रालय महत्त्वपूर्ण भएको हुनाले कुरा राख्न गइरहेको छु सभामुख महोदय। र विशेष गरी आज तिनटै मन्त्रालय, विशेष गरी आर्थिक मामिला तथा योजना मन्त्रालयको छ र विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालयको जो तिनटै मन्त्रालयको जो एउटा छलफलमा भाग लिइरहेका छौँ र विशेष गरी कुरा मान्य सदस्यले राखे जस्तै गरेर मेरो पनि भिन्न धारणा त छैन नै। र विशेष गरी कर्णाली प्रदेशमा के कस्ता खालका कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुराहरू हिजैदेखि गर्दै आएको र अहिले पनि थाहा भएको र भोलि पनि यस्तै यस्तै खालका कार्यक्रम नै आउने हुन् विशेषतः। र मलाई लाग्छ आर्थिक मामिला तथा योजना विकास मन्त्रालयबाट जति योजनाहरू आएका छन् राम्रै आएका छन्, मान्य मन्त्रीले निकै मेहनत गरेर राख्नुभएको छ र अरू मन्त्रालयभन्दा आर्थिक मन्त्रालय भिन्न र महत्त्वपूर्ण मन्त्रालय भएको हुँदा कतिपय बजेट सिलिङहरू लाई पनि थपघट गर्नुपर्ने मन्त्रालय र त्यसैमाथि पनि अलिकति नपुगेका जिल्लाहरू र नपुगेका योजनाहरूमा पनि अलिकति अर्थ विविधबाट र विभिन्न दैविक प्रकोपदेखि लिएर विभिन्न खालका कार्यक्रमहरू त्यो मन्त्रालयबाट गर्नुपर्ने भएको हुँदा यो मन्त्रालय एकदमै महत्त्वपूर्ण छ। र विशेष गरी अहिले दसैँवटा जिल्लाहरूमा विभिन्न क्षेत्रबाट बाढी पहिरो आइरहेको अवस्था पनि छ र त्यसैलाई कहाँ के गर्ने पर्ने भन्ने खालको विषयहरूमा पनि माननीय मुख्यमन्त्री यहाँ आज मैले देखिरहेको छु। हिजो काम विशेषले सायद हुनुहुन्थेन होला र सायद अब यो बेला कहाँ के भइरहेको छ भन्ने खालको कुरा कोर्डिनेसनको पार्टमा पनि सायद गर्नुपर्छ नै होला। त्यसो भएको हुँदा अहिले पोहोर साल पनि अब भूकम्प जाँदा 10वटा जिल्लाहरूमध्ये दुईवटा जिल्लाहरूमा विशेष गरी पश्चिम रुकुम र जाजरकोटलाई केन्द्रबिन्दु बनाएर जो भूकम्प आयो त्यति बेला पनि सरकारका मान्छेहरूलाई जति 6 बजे नै मुख्यमन्त्रीको निवासमा हामी सबै सातैवटा मन्त्रीहरू त्यहाँ गएर एउटा खालको छलफल गर्दा कुनै पनि फन्डहरू कार्य सम्पादन गर्नलाई यथाशीघ्र चलाउनको लागि अलिकति गाह्रो भएको थियो। हाम्रा कार्यविधिहरू अलि झन्झटिला भएको हुँदा र अब गर्ने त्यस्ता खालका कार्य सम्पादनहरू कामहरू गर्दा विगतबाट अलिकति लेसन सिकेर अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू मैले राख्न चाहन्छु। र विशेष गरी अर्थ मन्त्रालयबाट बिल्डिङका कामहरू, सडकका कामहरूदेखि लिएर कतिपय महत्त्वपूर्ण ठाउँहरूमा बस्ती बचाउ र बस्ती विकास गर्नका लागि घेराबारका कामहरू र खेतीयोग्य जमिन भइरहेका ठाउँमा अलिकति छाडा ठाउँहरूमा अलिकति जनताले जन अपेक्षा अनुसार थुप्रैले कतिपय घेराबार मागिरहेको अवस्था छ। अन्य मन्त्रालयबाट नभएर अर्थ मन्त्रालयबाट विशेष गरी हालिने भएको हुनाले जति हाल्नु पर्थ्यो त्यति अब देखिएन र कम कमै मात्रामा देखिन्छ र अब केही पुनर्विचार गर्नुपर्ने स्थिति बन्यो भने त्यताबाट पनि अगाडि बढ्नुपर्छ होला जस्तो मलाई लाग्छ। र सडकका कामहरूमा हेर्ने हो भने अब भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयबाट हुँदै नभएको भन्ने पनि होइन। अगाडि पूर्ववक्ता सांसदज्यूहरूले जो कुरा राख्नुभयो र मान्य मन्त्रीहरूले हिजो मन्त्रालय बीच छलफल हुँदै गर्दा मन्त्रीहरूले पनि कुरा राख्नुभएको छ। सीमित बजेटको आधारमा बजेट विनियोजन गर्दा जति हामीले चाहँदा चाहँदै पनि त्यो बजेट वितरण गर्न सकिएन भन्ने खालको कुरा त छ नै। भूगोल एकदमै विशाल छ, साधन स्रोतहरू कम भएका कारण मान्य मन्त्रीज्यूहरूलाई पनि त्यो योजना बनाउन काहीँ गाह्रो पनि भयो होला। तर पनि मलाई के लाग्यो त भन्दा त्यो हेर्दै जाँदा सबै समेटिएका छन्, नसमेटिएको भन्ने पनि होइन, तर गर्दै जाँदा कर्णाली प्रदेशको विशेष गरी 10वटा जिल्लाको लाइफ लाइनको रूपमा हेर्ने हो भने अब सडक सञ्जालकै कुराहरू आउँछ, भेरी करिडोरको कुरा आउँछ, कर्णाली करिडोरको कुरा आउँछ, राप्ती करिडोरको कुरा आउँछ, मध्य लोकमार्गको कुरा आउँछ। यिनी कुरालाई पनि योभन्दा अगाडि सङ्घ सरकारसँग समन्वय गरेर गइदिएको भए त्यताबाट पनि त्यो देखिएन। सशर्त अनुदानको त्यो बजेट मैले देखेन, सायद अब नभएको या अब मैले हेर्न भ्याएन। र अर्को कुरा के हो त भन्दा जस्तै कतिपय वडाहरूमा जोड्ने सडकहरूको कुराहरू, अन्तर प्रदेश र अन्तर जिल्लाको कुराहरूमा पनि जति हुनुपर्थ्यो त्यति आएन। अहिले अब नमुनाको रूपमा हेर्ने हो भने पहिलो नम्बरमा मैले लेटर प्याडमा कामकोट हुँदै रुकुम पश्चिम जोड्ने सडकको नाम त्यहाँ दिएको थिएँ, त्यसलाई नराखेर एकदमै तल 6-7औँको एउटा मात्रै परेछ त्यहाँ। हुन त बजेटको विषयमा त खासै त्यस्तो मान्नु पर्दैन, तर नगरौँ भन्दा भन्दा नि कुरा त आउँछ। फोन गरेर साथीले के हो त भनेर जो हैरान पार्ने कर्णालीको जो प्रवृत्ति छ, यो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि हामी अलिकति छलफल गरेर कहाँ गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने विषयमा अलिकति छलफल गरेर 1 2 P1 P2 भने जसै गरेर 1 2 3 4 5 तिरबाट आउँदा अलिकति राम्रै हुन्थ्यो होला जस्तो लाग्छ। खोजी खोजी अब एउटा योजना त्यो पनि तलको हालिएको माथिको सबै सबै छोडेको हिसाबले ल तपाईँले जे गरे गर्नुहोस् म त गएँ भन्ने खालको कुराहरू पनि साथीहरूले फोन संवादबाट गरिरहेको कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु सम्मानित सदनमा। र नभएको भन्ने होइन, संरचनागत हिसाबले हेर्ने हो भने अलिकति महत्त्वपूर्ण मन्त्रालयहरू यिनीहरू हुन्। ठुला ठुला कतिपय विगतको क्रमागत हिसाबले हेर्ने हो भने क्रमागत योजनाको हामीले भारी बोकिरहेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। त्यसो भएको हुनाले भइरहेका आयोजनाहरूलाई त्यसलाई बिचमा स्टप गरेर नयाँ आयोजनाहरू त हाल्न हुँदैन, त्यो सुझाव हामीले दिँदैनौँ पनि। तर पनि अलिकति भयो बजेट सिलिङबाट बचेका जो अलिकति आर्थिक स्रोत हुन्छ त्यसलाई अलिकति कता कता युटिलाइज गर्दा राम्रो हुन्छ भन्ने खालको कुराहरू अलिकति राखिदिएको भए हुन्थ्यो भन्ने यो सुझावको रूपमा मात्रै हो। अहिले नै अब हामीले तत्काल यसलाई किताबलाई फेरबदल गर्न सक्ने अवस्था त छैन। त्यसो भएको हुनाले यो अब सुझावको रूपमा मात्रै मैले राखेँ। र यो अब सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय भनेको पनि विशाल मन्त्रालय हो, ताकि कर्णालीका थुप्रै जनताका अधिकारहरू सुनिश्चित गर्ने त्यो मन्त्रालय भएको हुनाले जाति जनजातिदेखि लिएर विभिन्न खालका वृद्धहरूको, विभिन्न खालका स्वास्थ्य क्षेत्रहरूको, विभिन्न खालका नागरिकहरूको त्यो मन्त्रालयसँग जोडिएका विषयवस्तु भएको हुनाले आज खासमा यी विषयहरूमा बोलौँ भनेर बोल्न उभिएको यहाँ विशेष गरी। र विशेष गरी यहाँ राख्नै पर्ने विषयवस्तु नआउँदै नआएको होइन, एकदमै आएका छन्। तर आउनै पर्ने जो के हो त भन्दा विकासको पहिलो पूर्वाधार भने यातायात हो। यातायात सँगसँगै मानव विकासलाई पनि त्यताबाट अलिकति ध्यान केन्द्रित गर्न त्यताबाट राखिदिएको भए अलिकति राम्रो र प्रभावकारी हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। मान्छे माल पाउने ठुलो कुरा होइन, त्यो माललाई कसरी प्रयोजन गर्ने र परिचालन गर्ने ठुलो कुरा हो भन्ने कुरा त मानव इम्पावरमेन्ट हुनु पर्यो, मानव सशक्तिकरण हुनु पर्यो, मानवले थाहा पाउनु पर्यो। यस्ता खालका तालिमहरू, सभाहरू, गोष्ठीहरूमा केही बजेटहरू छुट्याइदिएको भए, जस्तै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि महिला आय आर्जन कार्यक्रमहरूको कुरा, दलित आय आर्जन कार्यक्रमको कुराहरू, वृद्ध आय आर्जन कार्यक्रमको कुराहरूदेखि लिएर के गर्न सकिन्छ त अब कतिपय क्षेत्रहरूमा त्यस्ता खालका कार्यक्रमहरू अलिकति नछुटाइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू मैले राख्न चाहन्छु। विषयवस्तु नदोहोरियोस् भन्नको लागि मैले धेरै कुरा राख्न भन्दा पनि तिनवटा विषयमा तिनवटा मन्त्रालय कर्णाली प्रदेशको लागि महत्त्वपूर्ण मन्त्रालय भएको हुँदा र बिचमा मैले हिजो पनि भने यही बिचमा केही फेरबदल राजनीतिक रूपमा, अब राजनीति एउटा आधार हो, सैद्धान्तिक हिसाबले हेर्ने हो भने कर्णालीमा हामी 40 जना मान्य मन्त्रीज्यू जत्तिकै अब मन्त्रीज्यूको एउटा खालको क्षेत्र अधिकार छ, हामी पनि तल रहनेहरूको लागि त्यो खालको सुझावको रूपमा सम्मान हिसाबले बजेट विनियोजित भइदिएको भए हुन्थ्यो भन्ने खालको शुभेच्छा हामीले राख्ने हो। त्योभन्दा अलि अन्य कुराहरू हामीले गर्न सक्ने स्थिति पनि हुँदैन। त्यसो भएको हुनाले यो सानाभन्दा साना कुराहरू, सानो मनोविज्ञानदेखि लिएर ठुला ठुला पूर्वाधारसम्म काम गर्ने यिनी मन्त्रालय भएको हुनाले मन्त्रीज्यूहरूको हिसाबले हेर्ने हो भने एकदमै जेन्युन हुनुहुन्छ, बुझकार हुनुहुन्छ, अनुभवी हुनुभएको हुनाले पनि काम गर्दै जाँदा सबै कुराहरू आफूले भ्याउन नसक्ने, सचिवालय टिमको कुरा, मन्त्रालय सचिवज्यूहरूको कुरा पनि हिजो पनि चल्यो, आज पनि यस्ता यस्ता खालका कार्यक्रमहरू काहीँ छुट्यो कि भनेर नयाँ वस्तुको आधारमा नयाँ केही कार्यक्रमहरू गर्न पाइदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो शुभेच्छा हुँदाहुँदै पनि केही कार्यक्रमहरू छुटेका छन्। जस्तै अब योभन्दा अगाडि बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कुरा त लगभग लगभग आइ पनि सकेका छ देखि लिएर थोरै अब पूर्वाधारतिर अलिकति फर्किँदा मैले त्यो शीर्षकहरू पनि हेरेँ, हेर्दै जाँदा जनता आवासतर्फ 8 करोड छ भने विपन्न घरतर्फ 16 करोड ट्याक्कै डबल पनि देखेँ। त्यो अब समग्र कर्णालीको विषयलाई हो या डोल्पाको क्षेत्रमा यसो हेर्दा त्यो देखिएँ। बजेट जानु खासै नराम्रो कुरा होइन, बजेटलाई राम्रो ढङ्गले हामीले कार्य सम्पादन गर्छौँ। त्यस्ता खालका दूरदराजमा रहेका जनताका समस्या त छन् नै, सीमितताको बजेटभित्र हामीले धेरै कामहरू गर्नु त पर्छ नै, सँगसँगै इक्वाइल गरेर बजेट राखिदिएको भए अझै पनि दूरदराजमा बस्ने त्यो खालका दलित समुदाय काकाकुल अवस्थामा छन्, बर्खे झरीमा छन्, यिनी कुरालाई पनि अब अलिकति मनन गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने हो।
सकौँ मान्य सदस्य।
र अर्को कुरा मैले के राखेँ त भन्दा यही विषयलाई लिएर 3 करोड भन्दा पनि 3,84,000सम्म बजेट भुक्तानी दिने गरिन्छ, सायद 5 देखि 6 करोडसम्म गर्न पाइदिएको भए धेरै राम्रो हुन्थ्यो र जनताको अलिकति छानाहरू राखेर अगाडि बढ्न र राम्रो ढङ्गले बस्न सक्थे भन्ने कुराहरू राख्दै मेरो आफ्नो भनाइ यहीँ सकाउँछु।
सकौँ मान्य सदस्य।
धन्यवाद, नमस्कार।